नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत। आज पनि आइसकेकी छु यहाँहरू समक्ष एकजना अतिथिको साथमा। आजको अतिथि हामीसँग यस्तो हुनुहुन्छ जसलाई सबैले चिन्नुहुन्छ, जसले लोकदोहोरी क्षेत्रमा माया गर्नुहुन्छ, लोकदोहोरी क्षेत्रमा रहेर चाहिँ अगाडि बढिराख्नु भएको छ। लोकगीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोताले उहाँलाई राम्रोसँग चिन्नुहुन्छ। धेरै वर्षदेखि उहाँका तीज मात्रै नभएर तीजभन्दा बाहेक, तिहार मात्रै नभएर तिहारभन्दा बाहेकका गीतहरू पनि आइरहेका छन्। यो वर्ष पनि गत वर्षहरूमा झैँ यो वर्ष पनि उहाँले गीत लिएर आउनुभएको छ। अलिकति पृथक शैलीका हुन्छन् तीजका गीतको लागि धेरै दर्शकहरू कुरेर बस्नुहुन्छ, उहाँले कस्तो गीत निकाल्नुहुन्छ त भनेर पनि। उनै सर्जक, उनै चर्चित गायक आजको बसाइमा हामीसँग हुनुहुन्छ। लोक तथा दोहोरी क्षेत्रमा अगाडि बढिराख्नु भएको छ वर्षौँदेखि नै उनै गायक रेशम सापकोटा हुनुहुन्छ। गुड मर्निङ नेपालमा हामी स्वागत गर्न चाहन्छौँ उहाँलाई। स्वागत छ यहाँलाई महत्त्वपूर्ण।
धन्यवाद।
के छ हाल खबर?
एकदम ठिक छ।
सदाबहार मान्छे जहिले नि सदाबहार। त्यतिखेर एचबिसीमा चाहिँ कार्यक्रम सुन्दाखेरि पनि उस्तै हुनुहुन्थ्यो, हेर्दाखेरि नै उस्तै हुनुहुन्थ्यो। त्यतिखेरका गीतहरू हेर्दाखेरि अहिले पनि अभिनय यहाँको ज्वलन्त छ होइन? यसपालिको गीतमा पनि दुवैमा यहाँले अभिनय गर्नुभएको छ। एउटा गीत चाहिँ भूकम्पलाई समेट्नु भएको छ योपालि तीजमा है?
हो, भूकम्पको सम्झना गरेर, भूकम्प त गयो।
हजुर।
अब भूकम्प गएपछिको अवस्थामा अब देखिएको विकृति, अब यो समयको मौका छोपेर तेल र ग्यासको व्यापार गर्न पाए रातारात धनी भइन्थ्यो कि भन्ने एक वर्गलाई एउटा त व्यङ्ग्यात्मक रूपमा तेजी रूपमा कोसेलीको रूपमा पस्किएको।
एकताका नाकाबन्दी भइदियो, ग्यास र पेट्रोलको हाहाकार भयो। अब अहिले पछि बर्खाको कारणले गर्दा विभिन्न ठाउँमा पहिरो झरेकोले गर्दाखेरि टाइममा राजधानीमा चाहिँ ग्यास र पेट्रोल आइपुगेको छैन, त्यो कारणले पनि बिचमा हाहाकार। यो समय सान्दर्भिक गीत बनाउनु भएको छ यहाँले, जहिले पनि हाहाकारै हुन्छ जे कुरामा पनि राजधानीमा। र अभिनय पनि एकदमै राम्रो, जीवन्त अभिनय गर्दै आइरहनु भएको छ यहाँले।
आँखा राम्रो।
अर्को कुरा सोधौँ, जहिले पनि यहाँले चाहिँ घरभित्रका कुराहरूलाई समेट्दै आइरहनु भएको छ तीजको गीतमा, घरभन्दा बाहिर पुग्नु भएको छैन। जस्तै दोस्रो गीतमा त पुग्नु भएको छ, पहिलो गीतको मैले कुरा गरेँ जुन गीतमा चाहिँ दुईजना श्रीमती एकजना श्रीमान भित्रै कलह भइरहेको छ, यो कारण चाहिँ किन यहाँले यसलाई किन सधैँ बिउजाइराख्नुहुन्छ यहाँले?
होइन, बिउझाएको त होइन, लेख्ने क्रममा बिउजिएको मात्रै हो। अब मलाई के लाग्छ भनेदेखि यो समाज र समाजको जुन घटना हो र हाम्रो तीज एकअर्का पूरक हुन्। त्योभन्दा बाहिर गएर यो हाम्रो यो पर्वलाई यो विषयवस्तुले समेट्दैन। त्यो घरभित्रकै कलह, घरभित्रकै मेलमिलाप, घरभित्रकै स्नेह माया ममता जति मिठो हुन्छ नि तीजको, त्योभन्दा पर जाँदाखेरि तीज झल्किँदैन। त्यो कारणले पनि हो। र हामी जुन समाजमा हुर्कियो, जुन समाजमा रहियो, त्यसले हाम्रो मन मस्तिष्कमा प्रभाव पारिराखेको हुन्छ। त्यो प्रभाव पार्ने क्रममा अब तपाईँको एउटा कलाकारले कलाको रूपमा निस्किन्छ, सिर्जनाकारले सिर्जनाको रूपमा निकाल्छ। यो फरक यति मात्रै हो। मेरो त तपाईँको सिर्जनाको रूपमा निस्कियो।
यहाँकै सन्दर्भको कुरा गर्ने हो भने विगत धेरै वर्षदेखि यहाँले चाहिँ हाम्रै गाउँठाउँ जे हो दोहोरी त्यो नै दर्शक श्रोतामाझ पस्किराख्नु भएको छ। र अहिले अलिकति भाड भैलो टाइपको गीतहरू आइदियो यो तीजकै समयमा पनि, जे पाए त्यही, जस्तो पाए त्यस्तै, तिमीलाई मैले लान्छु, बच्चा जन्माउने कुरादेखि लिएर बिहे गर्ने कुरादेखि लिएर एउटा सेन्सर बोर्ड पनि छ है, संस्थाहरू पनि छ है भन्ने गरिन्छ। अहिले पछि त यति गाह्रो भइदियो कि म्युजिक नेपाललाई पनि गीत ब्यान्ड गर्नुपर्ने अवस्था समेत आइदियो। तीजको गीत नै युट्युबमै नहाल्ने, ब्यान्ड गर्ने अवस्था युट्युब हर्ताकर्ताहरूलाई पनि भइदियो। र अमेरिकामा रहेको गुगलले पनि यो कुराको सर्च गर्न थालिसक्यो, नेपालमा गीत कस्ता आइरहेका छन्, कुन गीतलाई चाहिँ अब सेन्सर गर्नुपर्छ भन्ने। के भन्नुहुन्छ यसको बारेमा? यहाँ त स्रष्टा हुनुहुन्छ, सर्जक हुनुहुन्छ।
पहिलो कुरो अब गुगलले पनि यो गर्यो भन्ने मानेमा त्यो उसले मलाई जहाँसम्म लाग्छ के गर्छ भने जस्तो अमेरिकामा कुन सोसाइटी छ, कुन कल्चर छ, त्यो कल्चर अनुसार कलाकारले दिएको सिर्जना पाच्य छ कि छैन त्यो मानेमा सेन्सर। तपाईँको त्यहीँ पल्तिर इन्डियामा तपाईँको त्यहाँको कल्चर अनुसार कलाकारले दिएको सिर्जना अश्लील छ, श्लील छ, के छ, त्यसलाई सेन्सर गर्ने उसको नेचर। र त्यही नेपालमा अब कस्तोलाई तपाईँ भल्गर भन्ने, कस्तोलाई तपाईँको अश्लील भन्ने, कस्तोलाई श्लील भन्ने भन्ने विषयमा त्यो उसले पनि स्टडी गर्न जरुरी छ र जहाँसम्म लाग्छ अहिले गरेको छ, गरेको प्रतिफल नै यो हो।
यो त यहाँहरूले गर्नुपर्ने कुरो
होइन, एकदम लाजमर्दो कुरै यही छ। तपाईँको के यहाँ चाहिँ हरेक मान्छे तपाईँको वनको राजा सिंह, सबै सिंह हुनुपर्ने, सबै तपाईँको बाउ नै बाउ हुनुपर्ने, चल्ला कोही पनि नै, बच्चा कोही पनि नै, तपाईँको रैती कोही पनि नै। हेर्नुहोस् है, मान्नै छोड्यो।
कसैले कसैलाई मान्नै छोड्यो,
वास्तवमा मान्छेलाई मान्ने होइन, अनुशासनलाई मान्नुपर्ने हो। अनुशासनको परिधि नै रहेन। तपाईँ कलाकारको अनुशासन भनेको, कलाकार भनेको समाजको प्रत्यक्ष रूपमा रहेको एउटा अङ्ग हो, जसको सिको चाहिँ तपाईँको गाउँमा जानुहोस्, मलाई अस्ति हाम्रै कलाकारभित्रको साथीहरू को बच्चाहरूले त्यो भात खुवाउँदाखेरि मलाई त्यो पण्डितकी जोही लगाइदिनु, शङ्ख फुकेको मलाई हेर्न मन लाग्यो भनेर त्यो खुवा देखाइदिएपछि मात्र बच्चाले खाना खान्छन् भन्ने कुरा आज बिहान आउँदा नि थाहा भयो कि म चाहिँ बाहिरबाट नि त्यही हुन्छ कि तपाईँले कस्तो गीत बनाउनु भयो, तपाईँ शङ्ख फुकेको नभइकन मेरो बच्चा फुलिनै छोड्यो भन्ने खालको। भने यो भनेको के हो त भनेपछि त्यो समाजलाई त्यति छिटो टच गर्छ कलाले। भनेपछि तिनी कलाकारहरूले दिएको मार्गदर्शन तपाईँको हाम्रा जति दर्शक श्रोताहरू हुनुहुन्छ उहाँको मन मस्तिष्कमा प्रत्यक्ष प्रभाव पार्छ भने उहाँहरूले सोच्नुपर्छ कि म यो स्थानमा छु, मेरो कलाले समाजमा यस्तो प्रत्यक्ष तपाईँको प्रभाव पार्छ भनेपछि त पोजिटिभ सकारात्मक प्रभाव पार्ने खालको गीतहरू चाहियो नि त। सिर्जना सकारात्मक हुनु पर्यो, ताकि नकारात्मक चिजले जनमानसमा तपाईँको अप्रत्यक्ष प्रत्यक्ष नकारात्मक प्रभाव पार्छ भने उनीहरूले एकदम सोच्नुपर्छ। कला तपाईँको कलाबाट अगाडि आउन धेरै सजिलो छ, गिर्न पनि त्यत्तिकै सजिलो छ भनेर उहाँले सम्झिनुपर्छ, बुझ्नु पर्यो।
बुझ्नु पर्यो, बुझ्नु पर्यो। जसले गर्दै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट।
हो,
समय भनेको एकैनास हुँदैन, यो समय अहिले चलिरहेछ भन्दैमा समयलाई हेप्ने होइन।
कहिले पनि हुँदैन। हो, होइन, मैले बहिनीको नजर म प्रति पार्नको लागि म अतिरञ्जित भइदिनुपर्छ भन्ने मेरो मूल्य मान्यता भयो। म अतिरञ्जित भइदिनको लागि मैले विभिन्न हरकतहरू प्रयोग गर्नुपर्छ। म चाहिँ मानिलिउँ यो अश्लील नहोस्, म सडकमा नाङ्गै दौडेँ भने धेरैका नजर जति जम्मै म माथि पर्छ। अब नजर त पर्यो, मैले एक खालको पपुलारिटी गेन गरेँ, त्यसलाई मैले कुन रूपमा लिएर मैले गर्व महसुस गरौँ?
हामी पण्डितको ज्वाइँ सुन्छौँ, सुनाउनुहोस् न।
हजुर। हे भैँसा छँदा मेरो लोग्ने अहिले भएँ बुढो पोइ, भैँसा छँदा मेरो लोग्ने अहिले भएँ बुढो पोइ, जता मर्ने मर अब चाहिन्न मलाई कोही, ओए पण्डितका जोइ, सधैँ उही रडाको कति झिक्छौ, सधैँ उही रडाको कति झिक्छौ, सधैँ उही रडाको कति झिक्छौ है।
अब यहाँको यो वर्ष दुईवटा तिजको गीतहरू आएका छन्।
हजुर,
5-5 वर्षमा तिहारको गीत पनि गर्ने गर्नुभएको छ।
गर्छु गर्छु।
अब दर्शकहरू 5 वर्ष कुर्नुपर्ने हुन्छ, हेर्नु 5 वर्षमा उतार चढाव के के भइसक्छ है।
हजुर
तैपनि यहाँको गीतको लागि देश विदेशमा चाहिँ रहेर प्रतीक्षा गर्ने गर्नुभएको छ।
हजुर
यहाँले युट्युब आफ्नै पनि खोल्नु भएको छ, भ्युवर्स राम्रो छ, धेरैले माया पनि गर्नुभएको छ।
हो
अब यस विषयमा यहाँले कुरा गरिसक्नु भएको छ कि यस वर्षको तिजका गीतहरू कस्ता आएका छन्, के गर्नुपर्छ, कसरी समाधान गर्नुपर्छ भन्ने कुरा पनि। र अहिले विभिन्न सङ्घ संस्थाहरू छन्, यो दोहोरीको सङ्घ संस्थाहरूमा मैले यहाँलाई देख्दिनँ, कारण के होला?
हजुर। वास्तवमा त्यही नै हो। अब हुन त मान्छे भइसकेपछि समाज अनुकूल हुनुपर्छ भन्ने सुन्दै आएको हुँ है। अब ताकि म अनुकूल समाज बनाउनु मेरो मूर्खता हो, त्यो सम्भव छैन भन्ने सुन्छु। र पनि म जहाँ जान्छु, म जहाँ जाउँ जस्तो लाग्छ, मेरो अनुकूल मेरो नेचर मिल्छ, मैले एउटा भन्न त पाउँछु नि, कमसेकम अनुशासित संस्थाहरू भइदिउन् ताकि कलाकार पनि अनुशासित होस्। फलानु कलाकार भनिसकेपछि तपाईँको ए अनुशासित छ है, किन हामीले दिएको अनुशासन न तपाईँको हाम्रो पिँढीले मार्गदर्शनको रूपमा लिने हो।
तपाईँको अब कलाकारितामा लाएपछि सप्रिन पनि त्यत्तिकै सजिलो, बिग्रिन झनै सजिलो, बिग्रिने प्रवृत्ति अलिकति पनि देखिया छ, सबैलाई त्यसो नभनौँ। त्यो कारणले गर्दाखेरि खै मैले नेचर मिल्दो म नपाएर हो कि, हुन त मेरो गल्ती होला त्यो।
बागलुङ्गे गायक यहाँ हुनुहुन्छ है। यी कुराहरूबाट हामीले धेरै कुराहरू बुझिसकेका छौँ, दर्शक श्रोताले पनि बुझिसक्नु
कतिपय कुराहरू आँखाको इसारा पनि काफी हुन्छ भन्छ।
हजुर, यो वर्षको अर्को गीत सुन्छौँ हामी तीज।
हे बल्ल बुझे गाँठी कुरो पैसो आउने खेलाको, बल्ल बुझे गाँठी कुरो पैसो आउने खेलाको, सबैभन्दा कायदा व्यापार ग्यास र तेलको, हे बुढी सहरतिरै चल, गुन्टा कस बुढिया सहरतिरै चल, त गर्लिस तेल व्यापार म गर्छु ग्यास, 2-4 महिनामै हुम्ला मालामाल, ए बुढी तेलमा नि मालामाल ग्यासमा नि माल, 2-4 वर्षमै काठमाडौँमा घर, ए बुढी काठमाडौँमा घर, ए बुढी काठमाडौँमा। दर्शक श्रोतालाई मैले यही भन्न चाहन्छु कि तीजलाई तीज पर्वको रूपमा मनाउँ, कुनै पनि चाडलाई चाड पर्वको रूपमा मनाउँ, ताकि चाहिँ दशाको रूपमा नलिउँ, भोलि यसले दशाको रूपमा पनि निम्त्याउन सक्छ। र सबैभन्दा ठुलो कुरो म कलाकारको हैसियतले मैले भन्नुपर्ने कुरा के छ भनेदेखि अहिले हाम्रो बहिनीको र मेरो कुरा पनि भयो, सबैभन्दा ठुलो जज निर्णायक भनेको तपाईँहरू हो। त्यसकारण यी हाम्रा कलाकारहरू जुन तरिकाले तपाईँको बौरिराखेका छन् यो फिल्डमा, यसको कसी तपाईँले लगाइदिनुहोस्। यस्ता तपाईँको यो हाम्रो, मैले सधैँ भन्ने गर्छु, कला र संस्कृतिलाई हामीले संरक्षण गर्ने अधिकार छ, हामीले संरक्षण गर्ने अधिकार छ, बनाउने अधिकार छ, ताकि बिगार्ने अधिकार छैन। त्यसकारण बिगार्ने तत्त्वहरू छन् भनेदेखि निरुत्साहित तपाईँले गरिदिनुहोस्, बस त्यति भए पुग्छ।
महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग रेशम सापकोटाजी हुनुहुन्थ्यो। उहाँको बारेमा मैले धेरै बोल्नै पर्दैन, यहाँहरूलाई नै अवगत छँदैछ। आजको कार्यक्रम यति नै, फेरि भेटौँला। नमस्कार।